देशका मुख्य खबरहरूमा यहाँहरूलाई स्वागत छ। अब देशका मुख्य खबरहरू विस्तारमा। बझाङ प्रहरीले सम्झना कामीका हत्या आरोपीलाई सार्वजनिक गरेको छ। सम्झनाको हत्या आरोपमा प्रहरीले 20 वर्षीय राजेन्द्र बोहरालाई मंगलबार सार्वजनिक गरेको हो। असोज 7 गते मस्टा गाउँपालिका 2 खिकालाकी 12 वर्षीय कामीको हत्या भएको थियो। गोठमा गाई बस्तुलाई घाँस हाल्न हिँडेकी कामीको शव स्थानीय शिव मन्दिरभित्र अर्धनग्न अवस्थामा फेला परेको थियो। अभियुक्त बोहरा विरुद्ध अर्की एक बालिकामाथि पनि जबरजस्ती करणी गरेको जाहेरी परेको छ। सोही ठाउँकी 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको जाहेरी परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयले मंगलबार गरेको पत्रकार सम्मेलनमा प्रहरी नायब उपरीक्षक रूपक खड्काले बोहराले बलात्कारपछि हत्या गरेको सबै प्रमाण रहेको जिकिर गर्नुभयो। अभियुक्त बोहराले भने सो विषयमा मुख खोलेका छैनन्। आरोपितका बुबा वीर बहादुरले आफ्ना छोराले अपराध गरेको भए फाँसीको सजाय दिन सकिने भए पनि दिनुपर्ने बताएका छन्। सिन्धुपाल्चोकको तातोपानी नाका यही असोज 19 गतेदेखि पुनः सञ्चालनमा आउने भएको छ। नाका खोल्ने विषयमा मंगलबार नेपाल र चीनका अधिकारी बीच सहमति भएको हो। नेपाल चीन सीमाको मेतेरी पुलमा दुई देशका अधिकारीहरूबीच भएको बैठकमा असोज 19 अर्थात् अक्टोबर 5 तारिकदेखि नेपालतर्फ सामान ल्याउने सहमति भएको तातोपानी भन्सार कार्यालयका प्रमुख लाल बहादुर खत्रीले जानकारी दिनुभयो। अक्टोबर 4 अर्थात् असोज 18 सम्म चिनिया पक्षले तयारी पूरा गर्छन्। अक्टोबर 5 देखि नेपालतर्फ सामान आउँछ, उहाँले भन्नुभयो। चिनिया पक्षले पुल पारी सामान ल्याएर छोड्ने र नेपाली टोली गएर त्यहाँबाट सामान ल्याउने सहमति भएको उहाँले बताउनुभयो। कोरोना महामारीलाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षाको सम्पूर्ण मापदण्ड पूरा गरेर मात्र सामान भित्राइने बताइएको छ। नेपालतर्फ पहिरो खसेपछि गएको असार 25 गतेदेखि तातोपानी नाका बन्द गरिएको थियो। बैठकमा नेपालको तर्फबाट सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी, तातोपानी भन्सार प्रमुख, जिल्ला जनस्वास्थ्य संयोजक, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायत सहभागी थिए। चीनको तर्फबाट विदेश मन्त्रालयका प्रतिनिधि, वाणिज्य मन्त्रालयका प्रतिनिधि, सिगात्सेका उपमेयर लगायत छलफलमा सहभागी रहेका भन्सार कार्यालयका प्रमुख खत्रीले जानकारी दिनुभयो। सरकारले कोरोना भाइरस कोभिड-19 का कारण बन्द रहेका क्षेत्रहरू खुल्ला गर्ने तयारी गरेको छ। कोभिड-19 संकट व्यवस्थापन सेन्टर CCMC को निर्देशक समितिले बन्द रहेका क्षेत्रहरू सञ्चालन गर्ने सम्बन्धमा प्रस्ताव ल्याउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले भन्नुभयो, खोल्न बाँकी रहेका सेवाहरू सम्बन्धित मन्त्रालयले विस्तृत अध्ययन गरेर त्यसको स्थिति के छ र के कसरी सञ्चालन गर्न सकिन्छ त्यसको खाका पनि तयार गरेर लिएर आउने र छलफल गरेर निर्णयमा पुग्ने भन्ने भएको छ। हाल विद्यालय तथा शैक्षिक संस्थाहरू, समूहमा खेलिने खेल तथा त्यसको प्रशिक्षण, मनोरञ्जन स्थल तथा cinema hall, salon, beauty parlour तथा जिम, धार्मिक स्थल लगायत क्षेत्र अझैसम्म बन्द छन्। बैठकले तेस्रो मुलुकबाट उद्धारको क्रम जारी रहेको अवस्थामा उद्धार कार्यलाई थप व्यवस्थित गर्ने निर्णय पनि गरेको छ। तेस्रो मुलुकबाट उद्धारको क्रम जारी रहेको अवस्थामा थप व्यवस्थित गरी थप उडानको व्यवस्था गरेर शीघ्र उद्धार गर्न बाँकी नेपाली नागरिकहरूको उद्धार गर्ने भन्ने निर्णय भएको छ, सचिव गुरागाईले भन्नुभयो। बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणलाई थप व्यवस्थित र प्रभावकारी बनाउन जनचेतना अभिवृद्धिका कार्यक्रमलाई बढाउने निर्णय समेत गरेको छ। त्यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनचेतनामूलक सन्देशहरू तयार गरेर विभिन्न सञ्चार माध्यमबाट प्रसारण गर्ने व्यवस्था मिलाउनेछ। CCMC का सदस्य एक मन्त्रीले भने हालसम्म प्रतिबन्ध गरिएका क्षेत्र दशैं अघि खुल्ने सम्भावना कम रहेको बताउनु भएको छ। रसियाले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप नेपाललाई पनि उपलब्ध गराउने भएको छ। रुसको सार्वभौम सम्पत्ति कोषले नेपाललाई 2 करोड 50 लाख डोज खोप उपलब्ध गराउने बताइएको छ। कोषले मंगलबार ट्रिनिटी फार्मास्युटिकल्स मार्फत नेपाललाई आफ्नो सम्भावित कोभिड-19 खोपको 2 करोड 50 डोज उपलब्ध गराउने सहमति भएको जनाएको छ। सहमति अनुसार नेपालको 90% जनसङ्ख्यालाई रुसको सम्भावित कोभिड-19 खोप स्पुतनिक भी उपलब्ध गराउन सकिने जनाइएको छ। खोप नेपालका क्लिनिकहरूलाई प्रमाणित सुरक्षा र प्रभावकारिताका साथ उपलब्ध गराइने समेत बताइएको छ। एसिया, मध्यपूर्व, ल्याटिन अमेरिका, युरोप र CIS का 50 भन्दा बढी मुलुकहरूले स्पुतनिक भीको माग गरेको रसियाले जनाएको छ। मेक्सिको, ब्राजिल, भारत र उज्बेकिस्तान खोपका लागि सम्झौता भइसकेको जनाइएको छ। रुसले सबैभन्दा पहिला विकास गरेको भनेको यो खोप प्रभावकारी समेत रहेको दावी गरेको छ। यद्यपि अमेरिका र पश्चिमा राष्ट्रहरूले रुसले खोप विकासमा क्लिनिकल परीक्षणको मापदण्ड पालना नगरेको आरोप लगाउँदै आएका छन्। विश्व स्वास्थ्य संगठनले पनि खोपलाई मान्यता दिइसकेको छैन। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 20,396 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,513 जना कोरोनाका संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 20,396 पुगेको हो। काठमाडौँ उपत्यकामा एकै दिन अहिलेसम्मकै बढी 934 जना संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा 747, ललितपुरमा 114 तथा भक्तपुरमा 73 जना संक्रमित थपिएका हुन्। त्यस्तै मोरङमा 101, रूपन्देहीमा 95 तथा चितवनमा 62 जना थपिएका छन्। दिन दिनानुदिन संक्रमित थपिँदै गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमित 25,000 पुगे स्वतः लकडाउन गरिने अवस्था आउने यसअघि नै जनाइसकेको छ। नेपालमा अहिलेसम्म कुल संक्रमितको संख्या 76,258 पुगेको मंगलबार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 731 जना मात्र कोरोना मुक्त भएका छन्। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 55,371 पुगेको छ। कोरोना मुक्त हुनेको प्रतिशत घटेर 72.6 मा पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 39देखि 76 वर्ष उमेरका 3 महिला तथा 7 पुरुष रहेका छन्। काठमाडौँ र बाँकेका समान 3-3 तथा मोरङ, सर्लाही, महोत्तरी र चितवनका एक-एक जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। यता हाल होम आइसोलेसनमा 10,707 तथा संस्थागत आइसोलेसनमा 9,689 जना रहेका छन्। तीमध्ये 213 जना आइसियुमा र 34 जना भेन्टिलेटरमा रहेको बताइएको छ। पछिल्लो 24 घण्टामा 10,891 जनाको मात्रै PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। यातायात व्यवस्था विभागले दशैंको लागि असोजको अन्तिममा सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरेको छ। विभागले असोज महिनाको अन्तिममा दशैंको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी गरेको विभागका महानिर्देशक गोगन बहादुर हमालले जानकारी दिनुभयो। उहाँले यातायात व्यवसायीहरूसँग छलफल गरेर अग्रिम टिकट बुकिङ खुल्ला गर्ने मिति तय गरिने बताउनु भएको छ। यातायात व्यवसायीले भने अग्रिम टिकट बुकिङबारे आफूहरू अन्यलमा रहेको बताएका छन्। व्यवसायीहरूका अनुसार कोरोना महामारीका कारण यसपालिको दशैंमा विगतका वर्षमा जस्तो काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुको चाप बढी नहुने भएकाले अग्रिम टिकट बुकिङ अन्यलमा परेको बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले भन्नुभयो, काठमाडौँबाट बाहिर जाने मात्रै होइन, काठमाडौँ भित्रिने गाडीमा समेत यात्रु छैनन्। विगतका वर्षमा दशैं आउन एक महिना अघिदेखि टिकट काउन्टरमा भिडभाड हुन्थ्यो। यसपालि सुनसान छ, अग्रिम टिकट बुकिङ खुलाउन आवश्यक छ जस्तो लाग्दैन, उहाँको भनाइ छ। सिटौलाका अनुसार सरकारले सक्रिय संक्रमितको संख्या 25,000 पुगेमा फेरि लकडाउन गर्ने घोषणा गरेकाले पनि दशैंको बेला लकडाउन हुन्छ भनेर काठमाडौँ छाडेर गाउँघर फर्कने क्रम बढेको बताइएको छ। तर प्राय निजी गाडीमा फर्किएका छन्। सार्वजनिक गाडीमा फर्किनेको संख्या कम छ। लकडाउन तथा निषेधाज्ञाका कारण कलेज तथा विद्यालय बन्द भएको र धेरै मानिसले काठमाडौँ उपत्यका छाडिसकेकाले अग्रिम टिकट बुकिङ ढिलो खुले पनि फरक नपर्ने महासंघले जनाएको छ। कोरोना भाइरस संक्रमणको जोखिम रहेकाले सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै सार्वजनिक गाडीमा 50% बढी भाडा लिएर सिटमा 50% मात्रै यात्रु राख्न पाउने नियम बनाएको छ। गएको असोज 1 गतेदेखि यही नियम अनुसार लामो दूरीका सार्वजनिक गाडी चलिरहेका छन्। तर यसरी गाडी चलाउँदा लामो दूरीका सार्वजनिक बसका चालक तथा सहचालकहरूले खानाको व्यवस्था मात्रै गर्न सकेको, तर तेल भने व्यवसायीहरूले नै हालिदिनु पर्ने अवस्था आएको महासंघको भनाइ छ। यसअघिका दशैंमा 20 लाख मानिसले काठमाडौँ उपत्यका छाड्ने गरेकोमा यसपालि निकै कमले मात्रै उपत्यका छाड्ने अनुमान गरिएको छ। महासंघले रोग संक्रमणको अवस्थालाई मध्यनजर गरेर फुर्सदमा हुने र दशैंलाई उपत्यका बाहिर जानुपर्नेलाई अहिले नै सुरक्षित यात्रा गर्न आग्रह पनि गरेको छ। यसैबीच सार्वजनिक यातायात सञ्चालनका सम्बन्धमा सरकारले लिएको नीति पुनरावलोकन हुनुपर्ने यातायात व्यवसायी महासंघले माग समेत गरेको छ। महासंघका महासचिव सरोज सिटौलाले विमान र सार्वजनिक गाडीका लागि विभेदकारी नीति र नियम भएको भन्दै बसलाई पनि सबै सिटमा यात्रु बोक्न दिनुपर्ने बताउनु भएको छ। उहाँले सुरक्षा सावधानी अपनाएर बस पूर्ण सिट क्षमतामा सञ्चालन गर्नुको विकल्प नभएको बताउनुभयो। यातायात व्यवस्था विभागले बसको अग्रिम टिकट बुकिङ, यात्रामा कोरोना भाइरसबाट सुरक्षित हुने सुरक्षा मापदण्ड लगायतका बारेमा व्यवसायीसँग छलफल गर्न बाँकी रहेको जनाएको छ। मन्त्री परिषद पुनर्गठनका विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच दैनिक जसो भेटवार्ता भए पनि ठोस नतिजा आउन सकेको छैन। लगातारका छलफलमा दुई नेताबीच ठोस सहमति बन्न नसक्दा परिणाम आउन नसकेको र मन्त्री परिषद पुनर्गठनमा ढिलाइ भइरहेको नेताहरूले बताएका छन्। अर्कोतिर मन्त्री परिषद पुनर्गठनमा भएको ढिलाइ र नेताहरूको औपचारिक धारणा सार्वजनिक नहुँदा विभिन्न आशंका र अड्कलबाजीहरू भइरहेका छन्, जसले परिस्थिति प्रतिकूल हुने त होइन भन्ने चिन्ता नेकपा नेता कार्यकर्ताहरूमा बढ्न थालेको छ। गत बिहिबार यता दैनिक जसो छलफलमा जुटेका दुई नेताबीच मंगलबार पनि झण्डै 3 घण्टा छलफल भयो, तर कुनै सहमति भएन। यसले चिन्ता थपिनु स्वाभाविक हो। ओली निकट एक स्थायी समिति सदस्यले भने मंगलबार पनि 12:15 बजेदेखि झण्डै 3 बजेसम्म दुई अध्यक्षबीच भेटवार्ता भयो, तर कुनै सहमति भए जस्तो लागेन। देशका मुख्य खबरहरू आजलाई यति नै। भोलि यही समयमा पुनः महत्त्वपूर्ण खबरहरू लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।